के अब नेपालको संविधान फेरिने हो? के नेपाल फेरि हिन्दू राष्ट्र बन्ने दिशातर्फ जाँदैछ? दर्शकवृन्द, नेपालको राजनीतिमा फेरि ठुलो बहस सुरु भएको छ। यदि नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने प्रतिबद्धता आयो भने कमल थापाले रासोपा र बालेन शाह नेतृत्वको सम्भावित सरकारलाई समर्थन गर्ने घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता कमल थापाले स्पष्ट सन्देश दिएका छन्, यदि रासोपा र बालेन शाहको नेतृत्वमा बन्ने सम्भावित सरकारले संविधान संशोधन गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउने प्रतिबद्धता जनायो भने राप्रपा सरकारलाई समर्थन गर्न तयार छ। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै कमल थापाले संसदको गणिततर्फ संकेत गर्दै महत्त्वपूर्ण कुरा बताएका छन्। उनका अनुसार प्रस्तावित सरकारलाई संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत पुग्न अहिले 2 सिट मात्र कम रहेको छ। यस्तो अवस्थामा यदि सरकारले स्पष्ट रूपमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनायो भने राप्रपाका सांसदहरूले संविधान संशोधनका लागि पूर्ण सहयोग गर्ने उनले बताएका छन्। कमल थापाले भनेका छन्, यदि प्रस्तावित सरकारले हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने विषयमा स्पष्ट प्रतिबद्धता जनाउँछ भने राप्रपा संसदमा संविधान संशोधनका लागि आवश्यक समर्थन दिन तयार छ। राप्रपाले लामो समयदेखि नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने माग उठाउँदै आएको छ। तर अहिले प्रश्न उठेको छ, के रासोपा यस्तो एजेन्डा स्वीकार गर्न तयार हुन्छ? के संविधान संशोधनको बाटो खुल्छ? र के साँच्चै नेपाल फेरि हिन्दू राष्ट्र बन्ने दिशातर्फ अघि बढ्छ त? नेपालको राजनीतिमा अहिले सरकार गठन, शक्ति समीकरण र संविधान संशोधन सबैभन्दा ठुलो बहस बन्ने संकेत देखिएको छ। अब हेर्न बाँकी छ राजनीतिक दलहरूले कस्तो निर्णय लिन्छन् र नेपालको भविष्यको राजनीतिक मार्ग कता मोडिन्छ। तपाईँको विचार के छ? नेपाल फेरि हिन्दू राष्ट्र हुनुपर्छ कि धर्मनिरपेक्ष नै रहनुपर्छ? कमेन्ट गरेर आफ्नो धारणा अवश्य दिनुहोला।